गाजामा युद्धविराम र प्यालेस्टाइनी कैदीहरूको बदलामा इजरायली बन्धकहरूलाई रिहा गर्ने सम्झौता लागू भएको छ। यसैबीच इजरायलले सम्झौताको पहिलो चरण अन्तर्गत 90 प्यालेस्टाइनी बन्दीलाई रिहा गरेको छ। हमासले यसको पुष्टि गर्दै यी 90 जना मध्ये 69 जना महिला र 21 जना किशोरी बालबालिका रहेको बताएको छ। अन्तर्राष्ट्रिय समाचारको अनुसार यीमध्ये अधिकांशलाई हालै पक्राउ गरिएको थियो। उनीहरूलाई कुनै पनि मुद्दामा कारबाही वा सजाय दिइएको थिएन। युद्धविराम लागू भएको केही घण्टापछि हमासले 3 इजरायली बन्धकहरूलाई पनि रिहा गरेको छ। सम्झौताको पहिलो चरणमा इजरायलले 1900 प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गर्नुपर्नेछ। बदलामा हमासले सोही समयमा 33 इजरायली बन्धकहरूलाई रिहा गर्नेछ। इजरायल र हमास बीचको यो युद्धविराम सम्झौता 3 चरणमा लागू हुनेछ। पहिलो चरणमा इजरायली जेलमा रहेका प्यालेस्टाइनी बन्दीहरूको सट्टामा हमासद्वारा बन्धकलाई रिहा गरिनेछ। त्यसपछि इजरायली सेना बिस्तारै गाजाबाट हट्नेछन् र अन्तिम चरणमा गाजाको पुनर्निर्माणको काम हुनेछ। इजरायलसँगको युद्धविराम सम्झौताको पहिलो चरण अन्तर्गत हमास नियन्त्रणबाट मुक्त हुने 33 बन्धकको सूची सार्वजनिक भएको छ। यो सूचीमा नेपाली नागरिक विपिन जोशीको नाम भने अटाएको छैन। सम्झौता अनुसार नै आइतबार 3 महिला बन्धक रिहा गर्ने हमासको घोषणासँगै युद्धविराम सम्झौता कार्यान्वयन सुरु भएको छ। सम्झौता अन्तर्गत पहिलो चरणमा इजरायलले तत्काल रिहा गर्नुपर्ने 33 जनाको सूची हमासलाई बुझाएको थियो। युद्धविरामको पहिलो चरण अन्तर्गत आगामी 6 साताको अवधिमा हमासले ती 33 बन्दीको रिहा गर्ने जनाएको छ। तर त्यो सूचीमा नेपाली नागरिक विपिनको नाम समावेश गरिएको छैन। अध्ययनको सिलसिलामा इजरायलमा रहेका विपिनलाई 7 अक्टोबर 2023मा हमासले दक्षिण इजरायलबाट बन्धक बनाएको थियो। त्यसयता उनको अवस्था अज्ञात रहेको छ। बीबीसीका अनुसार 33 जनाको सूचीमा 9 महिनाका कफिर उयासदेखि 86 वर्षका सोलोमो मन्जरसम्मको नाम समावेश भएको छ।